भालु पहाड है, स्याङ्जाको भालु पहाड है। तल चाहिँ आँधी खोला, माथि चाहिँ भालु पहाडमा चाहिँ बाटो चाहिँ यस्तो खराब छ है। यो मनाङको बाटोभन्दा पनि खराब छ गाइस। ल युट्युबमा गएर हेर्नु होला। भालु पहाड। अर्को चाहिँ गाडी आयो। यो चाहिँ ट्याक्क टिकटक बनाउने ठाउँ। अहिले फर्किँदाखेरि रोकौँला यहाँ है। ल भयो। यो श्रवण कुमार आन्दा आन्टी आफ्नो बाउ आमालाई, आन्दा आन्टीलाई आफ्नो छोरा श्रवण कुमारले दायाँ र बायाँ लोखरीमा राखेर बोकेको ठाउँ। त्योभन्दा तल चाहिँ आँधी खोला र श्रवण कुमारको सम्झनामा चाहिँ यो बनाएको पार्क है। ज्ञानी छोराले आफ्नो बाउ आमालाई चाहिँ यो दुईवटा भाँडोमा चाहिँ नि दायाँ र बायाँ, बाउलाई दायाँतिर आमालाई बायाँतिर राखेर अनि यसरी बोकेको एउटा श्रवण कुमारको चित्र। यो स्याङ्जामा पर्छ, स्याङ्जाको नागडाँडामा पर्छ है गाइस। ल ओके भयो। ओके, भरे यसलाई स्पिड गरिदिने हो कि। तरकारी है गाइस। ल स्याङ्जा नागडाँडामा चाहिँ तरकारी अनि सेलरोटी अनि अन्डा। च्यातर च्यातर 9 करोडको अन्डा च्यातर च्यातर। डोना थापाको के अरे डाइलेक्ट। 25 हो त अन्डा।
समोसा कहिले पो रहेछ।
50को दिनु पानी। चिया बनाऊ, कफी।
ल यो चाहिँ स्याङ्जाको भालु पहाड है। ल यहाँबाट ट्याक्क लाएर जुम गर्दाखेरि भालु पहाड। ए भालु पहाड। ल यहाँबाट चाहिँ पारी हिमाल चाहिँ छर्लङ्ग देखिने हो, तर आज मौसम त्यति सफा छैन। भालु पहाड हो त्यो चाहिँ। घुम्ती है, घुम्ती बाटोमा। भिडियो सर्ट सर्ट भिडियो खिच्नु है। मैले यस्तो हेर्दा हेर्दै
बल्ल बुझ्नु भयो होला नि किन गरिरहेछ अहिलेसम्म भनेर।